आज फाउन्डेसनको दिन मात्रै होइन, एक सालको अन्तरालमा जब हामीले यो झन्डा स्थापना गरेको थियो, महाकाल बाबाको मन्दिरमा गएर यो सम्झना गर्ने दिन पनि हो। आइजिजिएफ जन्मिने के काम ओइ भाइ, आज एक साल के को लागि? एक साल अगाडि एनबी खवास सर जो धेरैले लान्छना लाउँछ अन्य भनेर अन्य पार्टीमा थियो, त्यस्तो सबैजना आफ्नो आफ्नो पार्टीमा थियो, तर एनबी सर हामी सानो टोली सभासदगणहरू काउन्सिलरहरू गएर महाकाल मन्दिरमा प्रार्थना गर्दाखेरि एनबी सरले त्यो प्रार्थना गर्दाखेरि यो झन्डाले हाम्रो जातिलाई टुङ्गोमा पुऱ्याओस्, जुन चाहिँ यत्रो साल हामी लतारिँदैछ भन्ने कुरा गर्दाखेरि उहाँले धेरै भावुक भएर आँसु चुहायो। के को लागि? के को लागि चाहिँ यो पार्टी स्थापना भयो? स्थापना दिनमा सोच्ने समय हो। आइजिजिएफ सत्ताको लागि, आइजिजिएफ भोलि पावरमा आएर बल्ले बल्ले गर्ने हो कि आइजिजिएफको नेताहरू के हुने? भोलि सफलतामा पुगे अरे, म्यान्डेट पाए अरे के चाहिँ हुने? जनतालाई सर्वोपरि अगाडि राख्ने। हाम्रो जुन चाहिँ दुःख छ, गोर्खा जातिको यो सपना छ, हाम्रो सेपरेट स्टेट हुनुपर्छ भनेर हामीले फर्स्ट पङ्क्तिमा ल्याएको छौँ। बङ्गालबाट हामी छुटिनुपर्छ भनेर हामीले फर्स्ट पङ्क्तिमा ल्याएको छौँ। हाम्रो मानिसहरूले हरेक चिजबाट सुख सुविधाबाट टाढो हुनु हुँदैन। अनि त्यहीँबाट त्यो महाकाल मन्दिरबाट त्यही दिनबाट त्यो नारा गुन्जिएको छ, जुन चाहिँ हर युवालाई, हर घरको आमालाई, साइलेन्ट मेजोरिटीलाई लागेको छ। हामी माटो पनि छोड्नु सक्दैनौँ अनि बाटो पनि छोड्दैनौँ भनेर। माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने, गोर्खालाई वीर भनेर अगाडि सिपाही भएर अगाडि बेला भाक्रा जस्तो अगाडि राखेर आफू चाहिँ सुरक्षित बसेर होइन नेताहरू। गोर्खालाई वीर पक्का हो, हामी वीर हो, तर आइजिजिएफ जन्मेको एक साल अगाडि गोर्खाको पीर, गोर्खाको दुःख, गोर्खाको पीरमा पनि काम गर्नुको लागि माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन भनेर एक साल अगाडि तपाईँ हामी निक्लेको हो। एउटै साधारण आइजिजिएफ जन्मेको कुनै केन्द्रलाई कवाज, केन्द्रको कठपुतली, 5-5 सालमा केन्द्रको पार्टीहरूको गाडी भाडा र बुथ खर्चाले 5 साल पार्टी चलाउनुको लागि होइन कि राज्य सरकारको डेभलपमेन्ट गर्छु, राज्यसँग काम गर्छु भनेर राज्यको कठपुतली, राज्यको दास भएर अगाडि बढ्ने यो जुन चाहिँ 40 सालको नियम छ, यसलाई तोड्नु, गोर्खा जाति आफ्नो खुट्टामा उभिनुपर्छ भनेर आइजिजिएफ जन्मेको, न त केन्द्रको न त राज्यको, आफ्नो खुट्टामा गोर्खा जाति उभिनुपर्छ। अब यो एक सालको अन्तरालमा लान्छना आयो नि, किन आउँदैन? जनतालाई सेवा गर्नु, गर्नु आफ्नो क्षमताले, सरकारमा छैन, कुनै सत्तामा छैन, आफ्नो क्षमताले भन्दाखेरि कतिजनाको धरातलहरू फुस्क्यो नि, धरातलहरू फुस्क्यो। आज आइजिटिएफ कुनै सत्तामा छैन। अब भोलिको दिन हामी त्यो मुकाबलामा हामी सफल भएन भने के चाहिँ आफ्नो क्षमतामा काम गरिरहेछ। तर जसको पोलिटिक्स गरेर इन्डस्ट्री चलाउने, पोलिटिक्स गरेर उनीहरूको ठुल्ठुलो उद्योग गर्नेहरू चाहिँ हल्लिँदाखेरि चाहिँ आज त्यो लान्छनाहरू धेरै लगाउनु खोजिरहेछ तपाईँलाई हामीलाई। अजय एडवर्ड्स सोसल वर्कर दामी, तर पोलिटिक्स चाहिँ जान्दैन। अजय एडवर्ड्स सोसल वर्क दामी, तर पोलिटिक्स चाहिँ जान्दैन। तपाईँहरूको पोलिटिक्स गर्नु, मान्छेलाई ढाँट्नु, पानी जस्तो पवित्र चिजमा घोटाला गर्नु, टिचरहरूको नियुक्तिमा आफ्नो परिवारहरू ड्याममा हाल्नु, यो खाले पोलिटिक्स चाहिँ सही हो। हामी त्यो खाले पोलिटिक्स सिक्नु इच्छा छैन अनि सिक्दैन भने 2017को आन्दोलन दबाउनुको लागि अनि शिक्षित युवाहरूलाई आफ्नो तान्नुको लागि पार्टीहरूको काडरहरू शिक्षा नियुक्तिमा कति सौहरू हाल्यो, लगभग 1000-1200 हाल्यो। 17को आन्दोलन दबाउनुको लागि हो। त्यो खाले पोलिटिक्स हामी सिक्नु चाहँदैनौँ। हाम्रो लागि हाम्रो सोच विचारमा, तपाईँहरू हाम्रो सोच विचारमा पोलिटिक्स गर्नेको लागि जातिको माया, जातिको मायाको लागि हामी गर्छौँ पोलिटिक्स। गोर्खा जाति तराई डुवर्समा गोर्खा जाति जस्तै पिछौटे भएको आदिवासी भाइ, राजवंशी भाइ, पोलिटिक्स भनेको जाति र क्षेत्रलाई माया गर्ने हो। क्वालिफिकेसन हाम्रो सोचाइमा दृढता, नडराउने, जति नै सरकारको तन्त्रहरू लगायो तर नहिल्ने भनेको चाहिँ हाम्रो सोचाइ हो लिडरसिपमा। हाम्रो सोचाइ हो लिडरसिपमा। एकता बनाएर आँधी बेली आएर तर पनि त्यहाँ गाउँको साधारण जनतासँग ब्रिज बनाएर तन्त्रहरू लगाएर केस ठोकेर जेसिबी उता पठाएर सिमेन्ट बन्द गरेर केस हालेर जेल हालेर पनि गोर्खाल्यान्ड पुल बनाउने चाहिँ हाम्रो पोलिटिकल सोचाइ हो। त्यसकारण युनिटी, एकता, त्यो कुनै कविमा मात्रै, कवितामा मात्रै लेख होइन। आइजिजेएफको लागि एकता भनेको एकता बिना हामी के पनि गर्नु सक्दैनौँ। त्यो पुलहरू बनाउँदाखेरि एकता नभएको भए, 32वटा समाजको एकता नभएको भए हामी असफल हुन्थ्यौँ। त्यो 32वटा समाजमा सम्पूर्ण पार्टीको सदस्यहरू थियो, सम्पूर्ण जाति त्यो 32वटा समाजमा थियो, धर्म क्रिस्चियन, बुद्धिस्ट, हिन्दू सबै थियो। तर एकता हुँदाखेरि चमत्कार गोर्खा जातिले गर्नु सक्छ। यो चाहिँ बुझ्नुहोस्। एकता भनेको कवितामा लेख्ने मात्र होइन। एकता भनेको आइजिजेएफको लागि यो हृदयमा जोडेको छ। त्यसकारण यो जुन चाहिँ बिमारी पहाड, स्वास्थ्यमा बिमारी, शिक्षामा बिमारी, बाटोघाटोको बिमारी, बेरोजगार।
शराबको बिमारी, यो बिमारीमा आइजिजेएफ चाहिँ सौभाग्य हुँदैन। तपाईँ र हामी आइजिजेएफ चाहिँ दबाई हुनु निक्लेको यो समाज निर्माण गर्नुको लागि दबाई। यो जुन चाहिँ हाम्रो समाज र यो पहाड बिमारी भएर छ, तपाईँ र हामी दबाई भएर निक्लेको। अनि माया छ सबैलाई, सहानुभूति छ सबैलाई, तर दबाई सधैँ मिठो हुँदैन, तितो हुन्छ। तर अवश्य गोर्खा जाति र समाजलाई निको बनाउँछ। एक दिन निको बनाउनुको लागि तपाईँ हामी निक्लेको हो। त्यसकारण चिया बगानको 200 रुपियाँको जीवनले जात छुट्याउँदैन। 200 रुपियाँको जीवनले को आदिवासी, को गोर्खा, को राजवंशी भन्दैन। 200 रुपियाँको जीवनले कसलाई छुट्याउँदैन। आइजिजेएफ जन्मेको पहाड तराई डुवर्समा अब हाम्रो मान्छे आदिवासी, राजवंशी, गोर्खा एक भयो भने हामीले भन्नु सक्छौँ मुख खोलेर, यो इलेक्सनको अगाडि मात्रै सुनवाई हुन्छ है। इलेक्सन तुरेर गयो भने कुनै सरकारले यो इलेक्सनको अगाडि 220को जीवन हामी बस्दैनौँ, मिनिमम वेज लागू गर, लागू गर भनेको हो। एकता। 30% जमिन हाम्रो गोर्खाको जमिन, हाम्रो आदिवासीको जमिन, हाम्रो राजवंशीको जमिन 30% हामी उद्योगलाई दिँदैन भनेको हो। अनि 5 डेसिमल हामीलाई पुग्दैन भनेको हो। यो एकतामा हामी अगाडि बढ्यो भने चमत्कार। यो 40 सालको म पनि एउटा भुक्तभोगी हो। 40 साल 86देखि यता, त्यसको अगाडिको म कुरा गर्नु चाहदिनँ। मेरो जीवनमा 40 सालको अन्तरालको मैले आन्दोलनहरू तिन तिन पटक देखेँ। 86मा, 7मा, 13मा, 17मा। तपाईँ हामीलाई माया गर्दैन, केन्द्रले पनि गर्दैन। जति नै हामीले केन्द्रले हाम्रो कवाच भएर उठ्छ भन्यो भने पनि आइपरेको बेलामा मौन बस्छ। राज्य सरकारको त आशै छैन। जो राज्यमा बस्छ, आज टिएमसी हो, विगतको दिनमा सिपिएम, आउँदो दिनमा बीजेपी नै राज्य सरकारमा बस्यो भने तपाईँ र हाम्रो भलाइ चिताउँदैन। अनि सोचे किन चाहिँ यत्रो शहीद, यत्रो मान्छेले दुःख, 100 100 दिन बन्द भयो, मान्छेहरूले कालिम्पोङमा हाम्रो आत्महत्या पनि गर्यो, तर किन चाहिँ सुनवाई छैन? स्पष्ट छ, सुनवाई हुँदैन। बङ्गालमा 294 को एसेम्ब्लीमा एमएलएमा हाम्रो 3 जना मात्रै। कस्तो माया लाग्थ्यो, 3 जना, लगभग 300मा हाम्रो 3 जना। अनि यहाँ जतिजना यो कमरामा छ, यो हलमा छ, हामी जाउँ त माथि चौरस्ता जाउँ त अहिले, अनि घाँटी रेट्यो भने पनि को पनि हल्लिँदैन, वास्तै छैन। अनि केन्द्रमा पनि त्यही हो, लगभग 550, 550देखि अलिकति मुनि लोकसभामा, राज्यसभामा अझै ज्यादा। हाम्रो कति? तपाईँ हाम्रो प्रतिनिधि कति? एक एमपी, त्यो पनि आधा, आधी सिलगढी आधी यहाँ। अनि गोर्खा जातिको लागि, तपाईँ र हाम्रो लागि 3टा एमएलए को लागि आधी एमपीको लागि उनीहरूले के माया गर्छ? जो बङ्गालमा सरकार बनाउँछु भन्ने सोच विचार भएको बीजेपी नै होस्, टिएमसी नै होस्, सीपीएम नै होस्, कङ्ग्रेस इत्यादि होस्, जो बेङ्गलको सत्तामा आउँछु भन्नेहरूले 3टा एमएलए अनि आधी एमपी भएको जातिलाई माया गर्दैन। 2017मा स्पष्ट देख्यो, हाम्रो दाजुहरूले बीजेपीलाई कवाच भन्दाखेरि यहाँ दिन दारे ठोक्दाखेरि, जङ्गल भाग्दाखेरि, दिल्लीमा पुग्दाखेरि एक शब्द पनि प्रधानमन्त्री, होम मिनिस्टर एक शब्द पनि भनेन। इलेक्सनको टाइममा आउँछ भन्छ, इलेक्सनको टाइममा आउँछ, जय गोर्खा, गोर्खा का आगे हम चट्टान होके बैठा हूँ, तर गोर्खालाई ठोक्दाखेरि एउटा शब्द आउँदैन। जय जोहार, आदिवासी जय, मजदुर जय, मजदुर एकता, इलेक्सनको अगाडि। तर जब हामी 200 रुपियाँको मिनिमम वेज लागू गर भन्दाखेरि चुप लगाएर बस्छ। विकास तामाङलाई घरबाट निकाल्दाखेरि उसको बाजे बोजूको कब्रस्तान जुग जुगबाट ल्याएकोबाट उसलाई त्यहाँबाट निकाल्दाखेरि यो ठुल्ठुलो पार्टीहरूले एक शब्द पनि भन्दैन, एक शब्द पनि भन्दैन। इलेक्सनको अगाडि भ्रष्टाचार रोक्नुको लागि म सिबिआई ल्याउँछु अब 2 हप्तामा, सिबिआई ल्याउँछु 2 हप्तामा। अब म जिते भने यो गर्छु त्यो गर्छु, जितिसकेर पहाडको मान्छेलाई माया गर्दैन। अनि हामी सिधा इमान्दारीका हामीले के सोच्छौँ, हाम्रो एमपी महोदय राजनाथ सिंहसँग बसिरहेको हाम्रो जातिको के पो कुरा हुँदैछ कि? ट्रान्सपोर्ट मिनिस्ट्री गडकरीसँग बस्दाखेरि हाम्रो जातिको के कुरा हुँदैछ? होम मिनिस्टरसँग बस्दाखेरि अब पक्कै हाम्रो के समाधान हुन्छ? यहाँबाट भन्छु, झुटा भनेको होइन, पत्याउनुहोस्। जब राजनाथलाई भेट्छ, जब रेलवे मन्त्रीलाई भेट्छ, जब एयरपोर्टको, एरोप्लेनको, एभिएसनको मन्त्रीलाई भेट्छ, जब गडकरीलाई भेट्छ।